खास गरेर विद्यालयमा पनि लगभग 12,000 भन्दा बढी विद्यार्थी सामुदायिक विद्यालयमा छन् भने बाँकी विद्यार्थीहरूले हाम्रा संस्थागत विद्यालयहरूमा पढ्छन्। र विद्यालयको गुणस्तरको हिसाबले, नतिजाका हिसाबले भन्ने हो भने छैन महिनालाई अब हामीले हाम्रा छिमेकी पालिकाहरूको तुलनामा हाम्रो नतिजा राम्रो छ, कमजोर छैन। हामीले बुटोल, तिलोत्तमा जस्ता पालिकाहरूका विद्यालयको नतिजाभन्दा हाम्रो चाहे त्यो एसईईको नतिजा होस्, चाहे 11, 12 कक्षाको नतिजा होस्, त्यो राम्रो छ। अनि यसले के देखाउँछ भन्दा हाम्रा विद्यालयहरू र हाम्रो कक्षा कोठाको शिक्षण सिकाइ चाहिँ प्रभावकारी छ भन्ने देखाउँछ। र यो वर्ष मात्रै पनि हामीले शिक्षामा केही नयाँ काम गरेका छौँ। हाम्रो लामो समयदेखि बन्नुपर्ने स्थानीय पाठ्यक्रम बनेको थिएन। अनि खास गरेर भन्ने हो भने म आएको एक वर्ष जति भयो, यो बिचमा हामीले स्थानीय पाठ्यक्रम निर्माण गऱ्यौँ। त्यसपछि यसै शैक्षिक सत्रदेखि कक्षा 1 देखि 8 सम्मै सबै कक्षामा स्थानीय पाठ्यक्रमको अध्यापन सुरु भएको छ र त्यो पाठ्यक्रम कार्यान्वयनमा सहजता होस् भनेर शिक्षक हाते पुस्तिका समेत निर्माण गरेर आइसकेको छ। र यस बिचमा हामीले शिक्षकलाई तालिम पनि दिएका छौँ। यसले नयाँ कामको थालनी भएको छ। र यो वर्ष हामीले करिब करिब तपाईँको 272वटा विद्यार्थीका फर्निचरका सेट, नयाँ सेट किनेर पनि विद्यालयमा वितरण गरेका छौँ। त्यो तपाईँले हेर्नुभयो भने त्यो साँच्चै लोभ लाग्दा छन्। त्यसले हाम्रा कक्षा कोठालाई पनि आकर्षक बनाएको छ। त्यो बाहेक हामीले अहिले 1 करोड 64 लाख बराबरको आइसिटी सामग्री खरिद गरेका छौँ। त्यो सामग्री अब केही दिनमा आइपुग्छ र त्यसको वितरणको तयारी गरेका छौँ। त्यसबाहेक पनि 25-30 लाखको सबै गरेर आइसिटी सामग्री खरिद गरिसकेका छन् विद्यालयहरूले। यसले योभन्दा अगाडि नगरपालिकाले गरेको लगानी र अहिले गरेको लगानीले कक्षा कोठालाई सूचना प्रविधि मैत्री बनाएर शिक्षण सिकाइलाई सूचना प्रविधि, शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग गर्ने कार्यलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन हाम्रा विद्यालयहरू सफल हुनेछन्। यसले गर्दाखेरि हाम्रा विद्यार्थीहरू अन्य त विद्यार्थीहरू नेपालभित्रका अरू विद्यार्थी जस्तै प्रतिस्पर्धी बन्न त्यसलाई सहयोग पुग्नेछ। शिक्षकको पनि सूचना प्रविधिको उपयोगले शिक्षकको कार्यबोझ पनि घट्ने र थोरै समयमा धेरै कुरा सिक्ने सिकाउने काम गर्न सक्ने खालका गरी हामीले त्यसको व्यवस्थापन बनाउँदैछौँ। 52वटा त हामीले स्मार्ट बोर्ड मात्रै खरिद गर्दैछौँ। त्यसले पनि के देखाउँछ भने अब नयाँ हामीले किनेका स्मार्ट 52वटा कक्षा कोठामा त ती नयाँ स्मार्ट बोर्ड समेत फिट हुन्छ, जडान गर्छौँ हामीले। यसले गर्दाखेरि शिक्षण सिकाइमा सूचना प्रविधिको उपयोगमा पनि हामी अब्बल हुन्छौँ। अर्को आगामी वर्ष पनि हामीले अब यो समस्यालाई दीर्घकालसम्म राख्नुहुन्न भनेर अहिले हामीले फर्निचरको लागि करिब करिब आगामी वर्षको लागि 80 लाख बजेट बराबरको बजेट, त्यो नगरपालिकाको 60 लाख र प्रदेशको विशेष अनुदानको 20 लाख गरेर करिब 80 लाखको फर्निचर किन्ने व्यवस्था गरेका छौँ। त्यसपछि हाम्रा सामुदायिक विद्यालयहरूमा विद्यार्थी बस्ने फर्निचरको समस्या त पूर्ण रूपमा केही वर्षको लागि समाधान हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसबाहेक अहिले हामीले 8वटा नयाँ कक्षा कोठा बनायौँ रामापुर माविमा, त्यो तपाईँ अहिले गयो भने हेर्न सक्नुहुन्छ। यसबाहेक थुप्रै विद्यालयका अधुरा भवनहरू फल अनि तपाईँको गर्ने फल सिलिङ गर्ने, हलहरूलाई बनाउने, शौचालय मेन्टेनेन्स नयाँ निर्माण गर्ने जस्ता थुप्रै कामहरू पनि हामीले गऱ्यौँ। त्यसले विद्यार्थीको समग्रमा विद्यालयको भौतिक पूर्वाधारमा सजिलो हुन्छ। यसबाहेक अहिले आगामी वर्ष हामीले सङ्घीय सरकारको विशेष अनुदानमा 3वटा विद्यालयहरू परुवा मावि र पश्चिम परुवा मावि र राष्ट्रिय माविमा कम्पाउन्ड वाल निर्माण गर्ने, शौचालय बनाउने र विद्यालयको अरू पूर्वाधार विकास गर्ने काम गर्दैछौँ। त्यसमा नगरपालिकाको पनि केही पैसा लगानी गर्नुपर्ने हुन्छ। यसबाहेक अरू पनि हामीले केही अधुरा भवनहरू पुरा गर्ने हिसाबले कार्यक्रम बनाएका छौँ। त्यसबाहेक नयाँ चार कोठा अर्को विद्यालयको लागि कुनै एउटा विद्यालयमा नयाँ चार कोठे भवन पनि बनाउँछौँ। यो सबै पूर्वाधारको विकास गरेर अनि शिक्षकलाई तालिम दिने कुरा छ। यसले हामीले सँगसँगै विद्यालयको भौतिक पूर्वाधार विकास गर्ने, कक्षा कोठालाई शिक्षण सिकाइ र सूचना प्रविधि मैत्री बनाउने र शिक्षकको पनि क्षमता विकास गर्ने, जसले गर्दाखेरि विद्यार्थीको सिकाइमा चाहिँ गुणस्तरीय रूपमा विद्यार्थीले सिक्ने अवसर प्राप्त गर्छन् भन्ने हिसाबले लागेका छौँ। यसका लागि परीक्षा प्रणालीको सुधारदेखि विद्यालयलाई पनि बढीभन्दा बढी समय कसरी शिक्षण सिकाइमा केन्द्रित गर्ने भनेर अहिले हामीले काम गरिरहेको अवस्था हो। यसको नतिजा त कुर्न केही समय लाग्छ, तर हामी आगामी 1-2 वर्षमा यी सबैको सकारात्मक नतिजा आउँछ भन्ने हामीलाई लागेको छ। मैले अहिले स्थानीय पाठ्यक्रमको कुरा पनि गरेँ। अब साना कक्षाका विद्यार्थीहरूलाई पाठ्यपुस्तक नहुँदा पढ्न अप्ठ्यारो हुन्छ कि भन्ने पनि थियो। त्यो गुनासो सम्बोधन गर्ने गरी हामीले आगामी वर्षमा तल्लो कक्षाका पाठ्यपुस्तक स्थानीय पाठ्यक्रम अनुसार लेखेर विद्यार्थीको हातमा पुर्याउने प्रयास गर्ने गरी त्यसको पनि तयारी अहिलेदेखि गरेका छौँ। हाम्रो नीति कार्यक्रममा पनि यी विषयहरूलाई हामीले समावेश गरेर बजेट र कार्यक्रममा त्यो व्यवस्था गरेर हामी अगाडि बढेका छौँ। यो सबैको हेर्दा करिब करिब आगामी वर्ष सङ्घ, प्रदेश र स्थानीय तहको गरी लगभग 5 करोड बजेट हामी शिक्षामा खर्च गर्दैछौँ। यी सबै काम गरिसक्दा यसले चाहिँ तपाईँको फड्को मार्ने गरी, नतिजामा फड्को मार्ने गरी विद्यालयको रूपान्तरण हुन्छ भन्ने हामीलाई लागेको छ। संस्थागत विद्यालयको पनि अब हामीले वर्गीकरण गर्ने गरी अगाडि बढेका छौँ। आगामी वर्ष संस्थागत विद्यालयको वर्गीकरण सिद्ध्याउँछौँ। त्यो वर्गीकरणका आधारमा विद्यालयको क ख ग घ चारवटा श्रेणीमा वर्गीकरण हुन्छ र त्यसका आधारमा शुल्क लिने व्यवस्था, घ श्रेणीको शुल्क सबभन्दा कम हुन्छ, त्यसपछि श्रेणी बढे अनुसार शुल्क लिने गरी त्यसको पनि व्यवस्थापन मिलाउँदैछौँ। यी सबै काम गर्दा एउटा उत्कृष्ट पालिका शैक्षिक हिसाबले, शैक्षिक हबको हिसाबले हुन्छ भन्ने हामीलाई लागेको छ। हस्, धन्यवाद, नमस्कार।